Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू भिडियोमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म पनि मस्त छु। अब म चाहिँ बिहानै उठेर घरको काम दाम सकेर नुहाइधुवाइ गरेर अब चाहिँ बिहानै पाहुना खानु जानु आँटेको हामी चाहिँ। के भयो? अब बहिनीले पठाएको प्रोडक्ट त लगाउनै पर्यो होइन। नजान्नु पनि केही होइन हौ साथीहरू। 48 डेज चाहिँ लगाइराख्नु पर्ने अरे, त्यसपछि रिजल्ट निस्किन्छ अरे, त्यति चाहिँ लगाउनै पर्छ अरे। सो हेरौँ कस्तो हुँदो रहेछ। मेरो अनुहार यस्तो छ होइन। म अब यो चाहिँ निरन्तर ध्यानपूर्वक 48 डेज चाहिँ लगाउँछु, कस्तो हुन्छ, कस्तो आउँदो रहेछ मेरो अनुहारमा ग्लो हेर्नु ल। तपाईँहरूले पनि कमेन्ट गर्नु ल कतिको फरक पार्दो रहेछ। यहाँ सम्झिँदै लाउँदैछु क्या म, के के लगाउने, के भन्दा के लगाउने भनेर सिकाएको थियो मलाई मेरो बहिनीले, त्यही सम्झिँदै लाउँदैछु म चाहिँ यहाँ। रेडी भइसकेँ म चाहिँ। अब यति नै हो मेरो मेकअप भनेको चाहिँ। कस्तो देखिएँ त म? साथीहरू, हामी चाहिँ लाग्यो अब पाहुना खानु। छोरी, ओइ, यता हेर त, मोबाइलमा हेर त छोरी। उसै त आन्टी लभर। हाई गरिदेऊ। हेलो, नमस्कार। अब हामी चाहिँ लागेको साथीहरू, 10 बज्न आँटिसक्यो। गएछ? को?
सफारीवाला।
जे भए पनि जाउँ न। अब हामी चाहिँ लागेको साथीहरू पाहुना खानुको लागि। चाहिँ अटोमा चढेर लाग्यो। छोरी, छोरी, अब यो बाहिर निस्केपछि यस्तै हो साथीहरू, उहाँहरू न हो। अब नो उसको बोली चाली सब हराउँछ बाहिर निकालेपछि। ल, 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 भन छोरी। नमस्कार। पानी पर्न थाल्यो पुरै। यता चाहिँ रमाइलो रहेछ बस्नु, म चाहिँ मन पर्यो। औ!
तपाईँको उता होला कि त्यही भएर।
लु जाऊ दिदीसँग लु।
जाऊ इङसुम दिदीसँग।
आम्मामामा,
के भयो? खेल्नु पर्दा
तर रमाइलो रहेछ डाँडा काँडा यहाँ पो। उँभोको हावाले छुँदो रहेछ। यता पछि घर बनाउनु होला हौ। म त मजा लाग्यो हेर्दा त, मन पर्यो मलाई त।
घरको यता त पहाड साइड हो नि, तल चाहिँ अलिक उयो छ नि।
तल त अनि तल भइगयो नि, उताको हावाले छुन्छ अनि।
कहाँ पो जानुभयो सुनिता दिदी? ए कहाँ गयो केटीहरू? ए जुत्ता लगाएर बसिदिएको तिमी?
हेलो,
आमै दिदी भत्ताभुङ्ग पार्नुहुन्छ है।
ओहो,
के छ नि खबर बहिनीजीको सन्चै?
एकदमै ठिकै छ मेरो त।
ओइ साहेब चप्पल फुकाउनु पर्छ नानी।
आयो,
इङसुम दिदी भन।
उहाँ दिदीको घर आएको हामी चाहिँ। वा लु पछाडि फेरि पखाइ लु है लु है। अहिलेको जमानामा पैसा चाहिँ हुनुपर्छ कि साथीहरू।
यता हेर त, यता
ओइ ओइ सायाबुङ, डरले हाम्रो छोरी मर्नु आँटो।
यता हेर त छोरी, यताबाट गर न, यताबाट।
ओइ नठाउ दिदीलाई, दिदीलाई। लु लु कुदाऊ, लु कुदाऊ।
अब फेरि त्यहाँ कुदाओस् न,
बहिनी डरायो क्या, एकचोटि कुदाइदेऊ त फेरि के गर्दो रहेछ।
कुदाइदेऊ त फेरि, कुदाइदेऊ न, मिली मिली कुदाइदेऊ। ए ए ए ए ए म डरले बरु निस्किन्छु भयो भइसक्यो।
अप्ठ्यारो भयो क्या बिचरा।
ए ए उताबाट कुद्दै आउँछ अहिले।
वा अरे अहिले
वाउ अरे सबै समाएर छोडेर
भ्यू चाहिँ मलाई एकदमै मन पर्यो। पहाड साइड चाहिँ गाउँघरको याद आउने क्या। यता चाहिँ घर बनाउनु पर्ने रहेछ, यता नै चाहिँ मन पर्यो मलाई चाहिँ नि।
लडिन्छ है नानी, म भन्दैछु है।
कति राम्रो ठाउँ, मलाई चाहिँ ओभरै मन पर्यो यता चाहिँ।
अँ ऊ त्यो पारी कति राम्रो त्यहाँ।
त्यता चाहिँ हेर आफ्नो खेतीपाती पनि हुने, बजार पनि नजिक। हामीलाई चाहिँ यस्तै हो।
किचन चाहिँ यता दिदी, लु कान्छी यहाँ कान्छी कान्छा जस्तै नि, यिनीहरूको कपाल काटेर यस्तै हुन्छ कि।
कान्छी कान्छी यो यहाँ बस छोरी, यहाँ बसिदेऊ। अब हामी चाहिँ आज मेजबान खानु आइपुगेछ
हो अहिले दिदीको घरमा, यस्तो मेजमान चाहिँ हुँदै।
दिदीको घरमा।
लु यहाँ बस्नु छोरी, रिसाएको बस्नु ल।
के भयो? बस्नुहोस् त्यहाँ।
उसले यो नरिसाउनु नानी, एकछिन खेल्दै हुन्छ त नि, एउटा एउटा खेल्नु हो नि त।
वाउ, यो
उसले चाहिँ
भयो ल। यो चाहिँ बहिनीले एकछिन खेल्नु देऊ ल, ज्ञानी छ।
हाँस के खालको रिसाउँछ त यो त।
अब हामी चाहिँ खाना खानु लाग्यो है।
ल बहिनीलाई एउटै हातले ल हौ, अब त पेगा छिरो हो।
लागेन त
साथीहरू, त्यो तिमीले भ्लगमा साथीहरू भन्ने बानी गर।
पानी राखिदिन्छु।
हुन्छ दिदी, एउटा एउटा खानु ल।
खेल्छन् कि एकछिन नि
क्यान्सल होला हौ।
के मजाले पानी पर्यो हौ।
यो चाहिँ खानु होला।
साथीहरू अब खाएर सुतेको मात्रै कतै थियौँ कि म निदाउँछु निदाइन, भ्लग एडिट गरेर पोस्ट गरिसकेँ म चाहिँ।
दिदीले फेरि
यहाँ हेर्नु न, थुक्पा खानुपर्ने अरे। पाहुना खान आउनु त्यही भएर मलाई गाह्रो लाग्छ क्या, खानै सक्दिनँ।
मेजबान खाएको खाएकै बहिनी फेरि बिरामी भएर ओइ ओइ गर्दैछ।
थुक्पामा यो लगायो भने मिठो हुन्छ।
आउनु आउनु साहेब, म त नुन झन् खान्छु क्या। थुक्पा नखाने हो साहेबले।
ए।
थुक्पा खान्छ यसले त, मन पराउँछ।
के भन्छ के भन्छ।
पहिले पहिले उयो के अरे, त्यही खाओस्।
हजुर।
चिम्टी ल्याइन रहेछु।
अर्कै हाल्यो उसले त, उसले।
चिम्टी ल्याइन रहेछु, कस्तो चिसो भयो।
हुन्छ।
के थुक्पा ल्याइदिन आँट्नु भएको?
चिप्स।
ए, पर्दैन होस् हौ दिदी।
होइन हौ, नानीलाई नानीलाई। किमा नुडल्स खाने थुक्पा रहेछ यो चाहिँ। अमिलो चाहिँ त्यसको कति हालेछ हौ।
मलाई त लास्टै पो अप्ठ्यारो भयो त बनाउन पनि। लु। यो त पिरो छ, खाने? पिरो छ। ए, लेजसँग खान्छ थुक्पा? ए। योसँग मैले थुक्पा चाहिँ जीवनमा खाएको छैन, आज ट्राई गर्छु।
मिठो लाग्छ मलाई।
दिदी, खानु न हौ तपाईँ पनि।
हामी लाग्यो उहाँ दिदीको घरमा आएको, दुःख दियो।
मेजमान खाइयो।
मेजमान दह्रो खाइयो।
इङसुङ, बस्दै गर, लुगा लाएर आउँछौँ ल।
अब हामी लुगा लाएर आउँछौँ ल। लु, खोइ माया गर्छु नि त। लु, दिदीलाई माया गरिदेऊ। बाई छोरी, हामी नयाँ नाना लाएर आउँछौँ ल। कति ज्ञानी।
ल।
लु।
तिमी बस्दै गर, हामी
अर्को नाना ल, यो फोहोर भयो नि त।
फोहोर भयो नि त सबै ल।
अब लु दिदी बस्नु। ल ल ल ल ल। आम्मामामा, घाम त बाहिर त बाफ्रे कत्रो चाहिँ लागेछ हौ।
कि तल चोकै जानुपर्छ?
ए, यसको चप्पल खोइ। ए, अरू बाई बाई भनिदेऊ।
हेलो भन्दै।
अब हामी चाहिँ दह्रो मेजमान खाएर लाग्यो अब घरतिर।
यहाँ त दिउँसो चाहिँ पकाउँदो रहेछ हौ।
दिउँसो त रुच्दैन होला हौ, के अगाएर त्यस्तो भएको कि। अब हामी चाहिँ आम्मामा, भुँडी घटी नघटिकन फेरि खानु परेकोले गरियो। बिहान कपाल नुहाएर हिँडेको, चिसै थियो र नबाँधेको आम्मा।
के स्कुल त कहाँ हो दाइ? यतै तल पर्छ। हजुर।
घर कहाँ हो? यो होइन, छिटो घर हिँड। के भन्छ भन्छ। हामी चाहिँ अब घर आइपुग्यौँ साथीहरू, टाउको दुख्यो हौ हावाले। आयो। मम्मीहरू आइपुग्नु भएको जस्तो छ इटहरीदेखि।
हजुर, हामी लागेको अब।
ऊ माथिदेखि आएको।
हामी माथि बगरकोट। आमा खोइ खोइ अघि हिँड्नु भयो भनेको त। सारा न सारा न। त्यस्तै भनेको क्या हो? ए लु, छायालाई हस्पिटल लैजाऊ त। हाम्रो छाया है बिराम हुनु।
ल, म चाहिँ बहिनी बिराम भएर अब लानु आँटेको माथि श्यामचोक। हिजोदेखि नै बिराम भएको? लाइभमा बस्दा नि बिराम भइरहेको थियो।
रातिदेखि नि। दुईटा सिटामोल खाइसकेँ, निको पनि हुँदैन।
भाइरलले भेट्यो नि अब।
कस्तो बिहान उठ्दा त सँगै तातोले पोलेर नि मलाई त।
सबै तातो तातो भएको थियो।
उनीहरू चाहिँ हिजो इटरी गएको थियो, बिरामी भएर आएछ क्या। अनि हामी पनि माथि दिदीले बोलाएर पाहुना खानु गएको थियौँ, आएछ अनि लगी गएको। अहिले भाइरल ज्वरोले कति धेरै गाह्रो बनाइरहेको छ नि त। ठोकिन्छ है। कति दिनु? बस्छ त। नमस्कार। बहिनीलाई चाहिँ हिजो बेलुकीदेखि एकदमै ज्वरो आइरहेछ क्या, भमिट भइरहेछ। हजुर।
यहाँ मात्र।
दुख्दैन, कमिलाले चिलेको जस्तो मात्रै हुन्छ क्या।
मुठी गरेर नानी, यहाँ पक्र्नु त। यसरी पक्र्नु। मुठी गरेर।
छोडिदेऊ मुठी। साथीहरू, हामी चाहिँ चेक गराएर झरेको। बहिनी, उसको चाहिँ डेङ्गु सङ्क्रमण हो कि भनेर डेङ्गुको अनि पिसाब चेक गराउनु लगाएको छ। जम्मा चार थोक चेक गराउनुको लागि दिइराखेको छ। अब उसलाई चाहिँ धेरै जाडो भयो भनेर मैले चाहिँ अब नजिकै छ, त्यही भएर घर लिएर आएँ। अब भरे 6:30 बजी लान्छु फेरि। गाह्रो छ एक केटाकेटीहरू त अहिले त यो अब मौसम चेन्ज हुनु पनि आँटेर पनि होला। अहिले मलाई पनि अस्ति भेट्दै थियो, उसलाई पनि भेटिसकेर निको भएको थियो, फेरि उसलाई चाहिँ बल्झ्यो क्या, धेरै गाह्रो छ। साथीहरू, अब म चाहिँ फेरि हस्पिटल जान आँटेको। ठ्याक्कै 6:30 भयो, 6:30 बजी बोलाएको छ कि। यहाँ मेरो अनुहार हेरेर मलाई भिडियो पनि बनाउनु मन छैन। अब चाहिँ म हिँड्नु आँटेको। अब म चाहिँ जानुपर्ने हुन्छ बहिनी लिएर, बहिनी चाहिँ सुतिरहेछ। अब म चाहिँ जान्छु। म चाहिँ अहिले फेरि हस्पिटल गइहाल्नुपर्छ भनेर कपडा नफेरेको। सो अब म चाहिँ लिएर जान्छु। हिँड्दै जानु नसक्ने भएकोले यहीँ मासतिर हो भने चाहिँ म अटोले सफारी बोलाएर आउनु पऱ्यो। यहीँ अगाडिसम्म पनि जान सक्दिनँ भन्यो, त्यही भएर म चाहिँ अब टेम्पो बोलाएर आउनु पऱ्यो। कस्तो घिनलाग्दो देख्यो गर्दाखेरि नानीले तानिदिएको थियो, चुँडिएछ, त्यही भएर मैले चाहिँ राखेको क्या। साथीहरू, हामी चाहिँ हिँडेको कि हस्पिटल। यहाँ हेर्नु न, यसले पछ्याएर यस्तो हुन्छ मान्छेहरू। अब हाम्रो चाहिँ रिपोर्ट निस्किने बेला भइसकेको छ, त्यही भएर।
दुई बोतल पानी चढाएको नि।
हजुर।
ठिक हुन्छ नानी। त्यसले हेर्नुपर्छ। त्यो डेङ्गु टोकेको त्यो सेतो ब्लड हुन्छ नि, त्यो कम बनाइदिएको रहेछ क्या।
हजुर। ए।
ठुलो नानी, सानो नानी किराँत?
हजुर।
ठुलो कि सानो नानी किराँत?
ऊ नि, यो त पछ्याएको नि मलाई।
नानीहरूलाई नि बेलुका त्यो फुल लुगा लगाइदिने नानी, हात साबुन लगाएर मजाले।
साथीहरू, अब हामी चाहिँ यो ब्रेक बेगारको स्कुटी कुदाउन आँटेको, उनीहरू हिँड्दै जान्छ, म फर्काउनु पर्यो सुरुमा। कस्तो हुन्छ, लडे नि लडौँ भन्दै ढोग्नु पर्यो एकचोटि चाहिँ। ब्रेक छैन। के को बुम बुम। यहाँ पुरै आइसक्रिम खानु आइरहेको छौँ मामाकोमा। उसले खुवाएको है आज चाहिँ पैसा आएकोले।
अघि लाइभमा कहाँबाट आएको भाइको पैसा भन्दै थियो मान्छेहरूले। अब एक दुई दिनमा घर जाने हो म चाहिँ।
ल उयो लगाइदिन्छु म। मामा, तपाईँको ब्लुटुथ मार्नु त।
हामी चाहिँ बेलुका 8:30 भएको छ, अब चाहिँ पोर्क चाउमिन खाने हो भाइ र म। साथीहरू म चाहिँ अब चाउमिन खाइवरी आएर अब फेरि यसो लगाउनु पर्यो होइन, सिधाउनु त पर्यो नि त। अब म चाहिँ मुख धोइसकेँ, अब लगाउनु स्टार्ट गर्छु ल। काम बिगारेपछि चाहिँ भाइ झापड
तुमा भन न। ए तुमा होइन नि, दिमा पो त। दिमा अरे क्या, देमा भन त।
यो लगाउने अरे बेलुकी चाहिँ यस्तो गरेर के के हो थाहा भएन, लाउनु नआएपछि के गर्नु।
ओइ ला निस्किहाल्यो।
ओइ तँलाई त सजिलो भएछ नि त्यहाँ, यसलाई त सजिलो भएछ नि।
एकछिन
यसरी लायो होइन साथीहरू। अब त हाम्रो स्किन केयर गर्ने उमेर पनि हो कि हुन चाहिँ, तर अल्छी लाग्छ क्या अब कति दिनै अलिअलि जागर चलिन्जेल होला। तर म यो प्रोडक्ट चाहिँ लगाइसक्छु, के गर्नु आफै निचारेर घाउ बनाउँछु।
यस्तो के गरेको? यसो गर न नानी, यता हेर त।
मोइस्चराइजर
आमा को टाढे क्या? ओइ त्यो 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 ढल्छ है।
नेपाली भएर नेपाली प्रोडक्ट लाउनु पऱ्यो नि त साथीहरू होइन। हामी धेरै अर्काको देशको प्रोडक्ट खोज्छौँ क्या, अर्काको देशले चाहिँ राम्रो गर्छ भन्ने हाम्रो दिमागमा छ क्या। आफ्नो नेपाल आफ्नो देशको प्रोडक्ट लगाउने हो नि।
भमिट आउनु खोज्छ,
धेर ज्वरो भएपछि बमिट आउनु त खोजिहाल्छ नि।
आउनु खोज्छ भमिट।
मम्मी बहिनी माथि मम्मीलाई नि एउटा आरीमा पानी झार्नु अरे भन पर्नु, चिसो पानी। के हो यति हो।
ओ दिदी, टोइलेट जाने भने गइहाल्ने, भरे त्यहाँ ढिलो निस्क्यो र छिटो निस्क्यो भन्नु पलापछि होइन।
सो मैले चाहिँ सकेँ आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि यो प्रोडक्ट हजुरहरू कसलाई लगाउनु मन छ या मनपर्छ भने गएर सर्च गरेर पनि हेर्नु सक्नुहुन्छ। र यदि लगाउनु मन छ कहाँ अब भनौँ होइन, कसलाई भनौँ भन्नुहुन्छ भने मलाई भन्दा पनि हुन्छ है।